आज यहाँहरूलाई दुई चारवटा यहाँहरूसँगै आजको कार्यक्रममा उपस्थित हुन नसक्दा पनि यो प्रविधिबाट यहाँहरूले व्यवस्था गरिदिनु भएकोमा सम्पूर्ण संयोजकहरूलाई मेरो हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ आज हामीहरू जम्मा भइरहेको शिक्षा र अवसरकै लागि हामी लागिरहेका छौँ। शिक्षाको अवसर हामीहरूले हाम्रा साना नानीहरूलाई दिन सकेनौँ भने सबैभन्दा ठुलो अवसर गुमाउने परिस्थितिमा हामी हुनेछौँ। मलाई लाग्छ तमुहरूको यो तमु सांस्कृतिक प्रतिष्ठान मार्फत सामूहिक रूपमा यो प्रयत्न गरिराख्नु भएको साह्रै प्रशंसनीय एउटा इनिसिएटिभ हो। जसले यो सुरु गर्नुभयो, सायद मलाई लाग्छ सन् 2001 सालबाट जापानबाट सुरु भएको भन्ने मैले सुनेको छु। तर यहाँहरूले आज भन्नुभयो 2065 सालदेखि अहिलेसम्म करिब 10 वर्षमा यतिको यो अवस्थामा आइसकेको भन्ने कुरा गर्नुभयो। यसको लागि म साह्रै खुसी छु र मलाई लागिरहेको छ करिब 2 हप्ता अगाडि म पोखरामा थिएँ, तर परिस्थितिवश आज यहाँहरूको समक्ष उपस्थित हुन नपाउँदा मलाई दुःख लागेको छ। तापनि यहाँहरूको यो भव्य कार्यक्रमप्रति म आफ्नै घरमा बसेर अस्ट्रेलियाबाट यसरी देख्न पाउँदा र अलिकति सन्देश दिन पाउँदा मलाई साह्रै खुसी लागेको छ। र त्यहाँ तमुदेखिका हाम्रा साथीहरू हुनुहुन्छ, वास्तवमा खोला संसार पुगेर आउनुभयो तपाईँहरू। मैले पनि चाहेको थिएँ तपाईँहरूसँगै जाउँ कि भनेर, तर परिस्थितिवश मैले त्यो गर्न सकिनँ। सायद भविष्यमा हामी फेरि गर्नेछौँ र म आशावादी छु। भर्खरै मात्र घलेगाउँ र मेरो आफ्नै गाउँ नायुङ गाउँ पुगेँ। म आफू पनि पुगेँ, म धम्पुस पनि पुगेँ र यहाँहरूको सालमे डाँडा पनि पुगेर फर्केँ र धेरै अनि भूकम्प प्रभावित लाप्रा बस्तीमा पनि पुगेर म अस्ट्रेलिया फर्केको अवस्थामा छु। म यहीँबाट हाम्रो एकेन्द्र सरलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गएर आमालाई भेट्नु भएको रहेछ, मैले फोटो देखेँ, म धेरै खुसी भएँ। Thank you so much त्यो गर्नुभएकोमा। यो जुन प्रतिष्ठानको प्रयत्न हो, सबैको थोपा थोपा मिलाएर लागिराख्नु भएको प्रयत्न हो र यसले तमु एकताको यो प्रतीक पनि हो। र म यहाँहरूलाई यो एमेजिङ इनिसिएटिभ गर्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले छात्रवृत्तिको कुरा गर्नुभयो, म आफै छात्रवृत्तिको एउटा रेसिपिएन्ट भएँ र यहाँहरू पनि धेरैजनाले छात्रवृत्ति आफ्नो लाइफ टाइममा पाउनुभएकै होला र आफूले आफैलाई सम्झनुहोस्, यदि छात्रवृत्ति नपाएको भए, त्यो स्कलरसिप तपाईँ हामीले नपाएको भए हामी कहाँ हुन्थ्यौँ भन्ने कुरा एकछिन यहाँहरूले पनि सोच्नुहोस् र त्यो पर्सपेक्टिभ अरू हाम्रा साना भाइ बहिनीहरूलाई दिने प्रयत्न गर्नुहोला।